क्या त्यो बस पार्क छ नि, त्यो हो। त्यो यता तिरिरी जस्तो छैन, यो यता जङ्गलको तिरिरी।
ल गाइस, अब हामी चट्टसँगले धरानको भ्युज देखाउँदैछौँ है।
त्यहाँदेखि हाम्रो त्यहीँनिर पर्छ, उज्यालोमै देखिन्छ क्या होइन।
हेर्नु होला, यहाँदेखि उता अब यो चाहिँ यो घर है, यो चाहिँ जति पनि यो घर हो होइन। त्यहाँदेखि उताको जङ्गलको चाहिँ यति माथि जङ्गल सेउती खोलातिर त्यता इटहरी त्यता तलदेखि हल्का देखिरहेछ होइन। त्यहाँदेखि यता जङ्गलदेखि यताको भाग चाहिँ देखाउँदैछु, सट्ट लगाएर हेर्नु होला धरानको भ्यू चाहिँ। धरान खासै ठुलो सहर त होइन, र पनि यति इम्पोर्टेन्ट एकदम सुन्दरता ठाउँ हो होइन। अब हेर्न सक्नुहुन्छ हर्क साम्पाङको चाहिने गाउँ अर्थ सहर।
हेलिप्याड पनि देखाउनु। सर।
हर्क साम्पाङ भनेको धरानकै एरियामा पर्ने एउटा मेयर साहब हुनुहुन्छ, तर पनि कहाँसम्म त्यति रहेछ क्या।
यस्तै हो क्या, चट्टै देखेर क्याम्प।
यति यसरी यहाँ क्यामेरामा जति कैद भएको छ त्यति त अब ऊ छैन, तर पनि यहाँ तलबाट हेर्दाखेरि धेरै ठुलो सहर देखिन्छ।
क्याम्प, यो क्याम्प जस्तो लाग्यो।
तर जति पनि यो भ्युजबाट देखिँदाखेरि चाहिँ यति मात्र रहेछ क्या सहर।
कुन क्याम्प देख्छु क्याम्प त उयो पो त हो।
हेर्नु होला साँझको टाइममा यस्तो देखिन्छ।
यहाँ त क्याम्प देखेर त्यस्तो माथि थियो नि, त्यस्तो त्यो अँ।
अनि यति उमा सहरमा चाहिँ अहिले हामी चाहिँ टक्क लगाएर भाइ यहाँ टक्कसँगले अहिले हामी चाहिँ यसरी भ्युजहरू देखाउँदै गइरहेछौँ।
त्यहाँ छ क्या लाइट। हाम्रो त्यो ऊ त्यो हो नि त, त्यो अहिले त्यहाँ।
साथीहरू हेर्न सक्नुहुन्छ टक्क लगाएर यस्तो तरिकाले। धरान कहिले देख्न नपाएको जस्तो होइन, बाल्यकाल हाम्रो धरानै बितेको, र पनि साँझ टाइममा चाहिँ हामीले यसरी धरानको कैद गरेको यो दीपावलीमा चाहिँ यसरी रङ्गी चङ्गी देखिँदो रहेछ है।
बम पड्काएको। लङ्गरशाला उयो यहाँ
साथीहरू हेर्नु होला, यो जति पनि ऊ पहाडी इलाका भेलेटारतिरको दृश्यहरू हो, तर अब यो माथि माथि देखिन अलिकति उयो भइरहेछ, हेर्नु होला।